नेपालको संविधान 2072 को धारा 56 को उपधारा 1 मा संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना संघ, प्रदेश र स्थानीय तहको गरी 3 तहको हुने भनी उल्लेख गरिएको छ। संविधानको यसै प्रावधान बमोजिम नेपालमा 7वटा प्रदेशहरू रहेका छन्। साथीहरू, यो भिडियोमा हामी मधेस प्रदेशको भौगोलिक तथा राजनैतिक बनावट सम्बन्धी 10 महत्त्वपूर्ण तथ्यहरू प्रस्तुत गर्न गइरहेका छौँ। कृपया भिडियो हेरी आफूलाई मनमा लागेका कुराहरू कमेन्ट गरिदिनु होला है त। अनि साथीहरू, यो भिडियो सम्पूर्ण दर्शक सामु पुर्याउनको लागि जति सक्दो सेयर गरिदिनु होला। अन्तमा हाम्रो मिहिनेतको लागि एक लाइक अवश्य गरिदिनु होला है त साथीहरू। अब हामी सुरुमा मधेस प्रदेशको सिमानाको कुरा गरौँ। साथीहरू, मधेस प्रदेशको दक्षिणमा भारत रहेको छ भने पूर्वमा प्रदेश नम्बर 1 रहेको छ। त्यसैगरी मधेस प्रदेशको उत्तरमा भने बागमती प्रदेश रहेको छ। दोस्रो तथ्यमा हामी प्रस्तुत गर्दैछौँ मधेस प्रदेशमा कतिवटा जिल्लाहरू छन्। साथीहरू, मधेस प्रदेशमा 8वटा जिल्ला रहेका छन्। ती जिल्लाहरू सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्सा गरी 8वटा छन्। साथीहरू, मधेस प्रदेशको क्षेत्रफल 9661 वर्ग किलोमिटर रहेको छ। त्यसैगरी मधेस प्रदेशको सबैभन्दा ठुलो जिल्ला सप्तरी हो, जसको क्षेत्रफल 1363 वर्ग किलोमिटर रहेको छ। अनि साथीहरू, मधेस प्रदेशको सबैभन्दा सानो जिल्ला महोत्तरी हो। महोत्तरी जिल्लाको क्षेत्रफल 1002 वर्ग किलोमिटर रहेको छ। अनि साथीहरू, मधेस प्रदेशको राजधानी जनकपुरमा रहेको छ, जुन चाहिँ धनुषा जिल्लामा छ। र सातौं तथ्य रहेको छ, मधेस प्रदेशमा एउटा महानगरपालिका छ, जुन चाहिँ वीरगञ्ज महानगरपालिका हो, पर्सा जिल्लामा रहेको छ। भने मधेस प्रदेशमा 3वटा उपमहानगरपालिकाहरू छन्, जुन चाहिँ कलैया उपमहानगरपालिका, जनकपुर उपमहानगरपालिका र जितपुर सिमरा उपमहानगरपालिका हुन्। त्यसैगरी साथीहरू, मधेस प्रदेशमा जम्मा 73वटा नगरपालिकाहरू रहेका छन् भने मधेस प्रदेशमा जम्मा 59वटा गाउँपालिकाहरू रहेका छन्। साथीहरू, मधेस प्रदेशका 10 महत्त्वपूर्ण तथ्यहरू तपाईहरूमाझ प्रस्तुत गर्यौं। यो तथ्य सहितको भिडियो तपाई सम्पूर्ण दर्शकहरूसम्म पुग्ने गरी सेयर गरिदिनुहोस् है त। अनि साथीहरू, लाइक गर्नु चाहिँ नबिर्सनु होला है त।